ओहो, what a game guys, what a game! हिजो चेल्सीले जुन गेम देखायो नि, त्यो गेम देखेर चाहिँ सारा विश्व नै चकित परेको छ गाइज। किनभने चाहिँ हामीले धेरै भइसकेको थियो कि चेल्सीको यस्तो पर्फर्मेन्स नदेखेको। चेल्सीले चाहिँ हिजो पुरै विश्वलाई सक गरिदिएको छ र मै हुँ भन्ने जुन घमण्ड थियो पिएसजीमा चाहिँ, उसले सारा संसार जितेर आएको थियो यहाँसम्म चाहिँ, उसलाई हिजो 3-0ले डिस्ट्रोय गरिदिएको छ गाइज। हिजोको गेममा चाहिँ पिएसजी जुन हिसाबले फेभरेट थियो नि, एकदमै फेभरेट थियो नि, हेभी फेभरेट थियो, किनभने पिएसजीको सुपर टिम थियो र चेल्सी भने चाहिँ एक अन्डरडग टिम थियो र अन्डरडग स्टोरी थियो र कुनै पनि गेममा चाहिँ अन्डरडग भएर जाँदा चाहिँ के के गर्नुपर्छ र फेभरेटलाई कसरी हराउनुपर्छ भन्ने कुरा चाहिँ हिजो चेल्सीले चाहिँ देखाइदिएको छ पुरा विश्वलाई गाइज। किनभने हिजोको म्याचभन्दा अगाडि चाहिँ म्याचमा भएको कन्ट्रोभर्सी चाहिँ कुरा गरौँ है त गाइज। हिजोको म्याचमा चाहिँ one of the biggest controversy भएको थियो, जसमा चाहिँ हाम्रो लुइस एन्ड्रिकेले चाहिँ, ओहो हेर्नु त गाइज यो भिडियो, लुइस एन्ड्रिकेले चाहिँ जाओ पेड्रोलाई चाहिँ स्ल्याप गरिदिएको छ गाइज, त्यही पनि फेसमा। लुइस एन्ड्रिकेले यसरी स्ल्याप गरेको छन् कि जाओ पेड्रोलाई उसकै छोरीको नम्बर मागेको हो कि जस्तो नै स्ल्याप गरेको थियो गाइज। यति रिसाएको थियो कि लुइस एन्ड्रिके, मैले लुइस एन्ड्रिके यति रिसाएको कहिले पनि देखेको थिएन। पछि रिपोर्टरले सोध्यो चाहिँ किन यति धेरै रिसाएको भनेर सोद्धा चाहिँ जाओ पेड्रोले चाहिँ लुइस एन्ड्रिकेलाई "कल मी फ्लप कोच" भनेका थिए। लुइस एन्ड्रिकेलाई फ्लप कोच भनेको थिए, तर उसले इग्नोर गरिदिए। पछि फेरि चाहिँ जाओ पेड्रोलाई उसलाई चाहिँ कोच गर्न आउँदैन, "I don't know how to coach" भनेर चाहिँ उसले भनेका थिए। त्यसपछि पनि उसले सहेर बसे। लास्टमा चाहिँ उसले चाहिँ त्यो चाहिँ उसले आर्टेटा जस्तो देखिन्छ, उसलाई कोच गर्न आउँदैन भने चाहिँ उनी रिसले एकदमै चुर भएको थियो र उसले स्ल्याप गरिदिन्छन् त्यो फेसमा गाइज। यो स्ल्यापको चाहिँ यो न्युज चाहिँ निकै भाइरल भएको थियो र लुइस एन्ड्रिकेलाई फिफाले चाहिँ 3 म्याचको ब्यान पनि लाउने योजना बनाइरहेको छ। मेबी 3 म्याचको ब्यान चाहिँ मिनिमम लाग्छ होला लुइस एन्ड्रिकेलाई। अब म्याचतर्फ आउँछ गाइज। म्याचको कुरा गर्नु अघि चाहिँ चेल्सीको कुरा गरौँ गाइज। हामी धेरैले पिएसजीको कुरा गरौँ, धेरैजना मान्छे लिएर धेरै पटक पिएसजीको मात्र कुरा गऱ्यौँ। अब कुरा भन्यो भने चेल्सीको गाइज। चेल्सीले पिएसजीलाई चाहिँ यसरी हराएको थियो कि जुन टिमलाई चाहिँ पेप ग्वार्डियोलाले पनि हराउन सकेन, हाम्रो जाबीले पनि हराउन सकेन, हाम्रो एन्चेलोटीले पनि हराउन सकेन र अरू ठुला ठुला म्यानेजर आर्ने स्लटले पनि हराउन सकेन। त्यो टिमलाई चाहिँ आज हाम्रो एन्जो मेरिनोले हराइदिएका छन् चेल्सीले, त्यो पनि आफ्नो स्टाइलमा गाइज। पिएसजीलाई चाहिँ वान मेडिसिन टेस्ट गराएको थियो आज गाइज। किनभने चाहिँ कुनै पनि म्यानेजरले पिएसजीलाई ट्याक्टिकली बिट गर्न सकेको थिएन भने आज भने चाहिँ एन्जो मरेस्काले चाहिँ पुरै बिट गरिदिएका छन् गाइज। हिजोको म्याचमा जुन हामीले स्कोर देखिन्छ 3-0, त्यो 3-0 नभएर 6-0 या 7-0 पनि हुन सक्थ्यो गाइज। किनभने पछि सब्स्टिट्युट पछि पनि चान्स पाएका उनका नयाँ प्लेयरहरू चाहिँ फिनिसिङ राम्रो थियो, बट उसका डोनारुमाले चाहिँ उत्कृष्ट बचाउहरू गरेको। हिजोको म्याचमा एउटा राम्रो पर्फर्मेन्स भनेको डोनारुमाको मात्रै थियो गाइज। जुन प्लेयरले तिन तिन गोल कन्सिड गरेको छ नि, त्यही पनि उसको राम्रो पर्फर्मेन्स भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ हेर्नु त। किनभने अरू प्लेयरहरूको चाहिँ कुरा गर्न लायकको पर्फर्मेन्स पनि थिएन गाइज। किनभने चाहिँ हाम्रो ब्यालन डिओरका हिरो, किनकि यसपालि ब्यालन डिओरका मुख्य दावेदार उस्मान डेम्बेले भने पहिलो हाफमा भने zero shot, zero shot on target, zero air duel, zero passes, सबै जिरो के। फुटबलमा जुन पनि स्ट्याटस हुन्छ नि, सबै जिरो थियो। हाफ टाइमसम्म चाहिँ किले उस्मान डेम्बेले चाहिँ पिचमा छ या छैन भने देख्नै गाह्रो भइरहेको थियो, किनभने उसको खुट्टामा बल नै आइरहेको थिएन। र अरू कुरा गर्नुपर्दा भने यस वर्ष चाहिँ नुनो मेन्डिस, जुन हामीले best left back hype गरेका थियौँ, त्यसको हाइप चाहिँ आज कोल पाल्मरले चाहिँ पुरै डाउन गरिदिएको छ। किनभने उनले यो सिजन चाहिँ मोहम्मद सलाहदेखि लिएर लमिन यमालदेखि लिएर थुप्रै प्लेयर, मै हुँ भन्ने प्लेयरहरूलाई चाहिँ उनले डिस्ट्रोय गरेका थिए। बट आज भने not Cole Palmer guys, किनभने कोल पाल्मरले चाहिँ नुनो मेन्डिसलाई हिजो यसरी घसिटेका छन्, यसरी घटेका छन्, उनले कहिले पनि बिर्सन सक्दैन गाइज। म भन्छु चाहिँ नुनो मेन्डिसको लाइफकै सबभन्दा वर्स्ट गेम चाहिँ हिजो गएको थियो र पिएसजीको भने यो सिजनको सबभन्दा वर्स्ट गेम चाहिँ फाइनलमा आएको छ। त्यो पनि सबै एकजना मात्रै होइन, कलेक्टिभ प्लेयर गरेको छ। मिडफिल्डमा पनि अर्को मुख्य दावेदार ब्यालन डिओरको भिटिन्हा र हाम्रो फर्मिन, के अरे हाम्रो फेबियन रुइजलाई चाहिँ हिजो मार्क काइसेडो, what a player is, उसले चाहिँ एकदमै पकेट गरेको दुईवटा मिडफिल्डलाई, एउटा प्लेयरले दुईवटा मिडफिल्डलाई पकेट गरेको थियो गाइज। किनभने मार्क काइसेडो एकदमै फिजिकल त छँदैछन्, उसको एकदमै बल क्यारिङ एबिलिटी र जुन हामीले उनले चाहिँ हाम्रो मिडफिल्डमा बल कन्ट्रोल गरे नि, जसरी पासेसहरू दिएर दुईवटा मिडफिल्डलाई चल्न दिएन, भिटिन्हालाई चल्न दिएन। त्यो।
त्यो गरेर चाहिँ चेल्सी एकदमै राम्रो खेलेको थियो। म्याचको पहिलो गोलमा पनि नुनो मेन्डिसै गोल थियो गाइज, किनभने म्याचको पहिलो गोल चाहिँ नुनो मेन्डिसलाई चाहिँ हाम्रो मालो अगस्टोले बिट गरेपछि चान्स बन्न पुगेको थियो। त्यसपछि उनले सुन्दर असिस्ट दिन्छ कोल पाल्मरलाई। त्यसपछि कोल पाल्मरको एकदमै सुन्दर फिनिसिङ थियो गाइज, जस्ट लाइक मेसी। मलाई हिजो कोल पाल्मरभित्र चाहिँ मेसीको आत्मा छिरेको जस्तो लाग्थ्यो, किनभने उनको पर्फर्मेन्स चाहिँ नि गाइज, फिनिसिङ, टचिङ, ड्रिब्लिङ सबै चाहिँ लाइक प्राइम मेसीको जस्तो भाइब आइरहेको थियो। उसको सुन्दर फिनिसिङ थियो पहिलो। सेकेन्ड गोल पनि कोल पाल्मरको झन् एकदमै राम्रो फिनिसिङ थियो, किनभने उनले जब बक्समा चाहिँ छक्काइदिए, उनले पास दिन जस्तो गरेर डिफेन्सलाई झुकाइदिन्छन् र त्यसपछि उनले आफैले सुट गर्छन् र एकदमै सुन्दर गोल गरिदिन्छ गाइज। यो गोलमा चाहिँ एकदमै सुन्दर गोल थियो, किपरलाई नो चान्स थियो। र तेस्रो गोलमा पनि कोल पाल्मरकै असिस्ट थियो गाइज, कोल पाल्मरकै। र जाओ पेड्रोको सुन्दर फिनिस। जाओ पेड्रो जुन अस्ति भर्खर साइनिङ गरेर ल्याएको प्लेयर चेल्सीले, उसले सेमी फाइनलमा 2 गोल गर्छन् र आज फाइनलमा अर्को गोल गर्छन् guys. What a signing is. चेल्सीले चाहिँ डायमन्ड भेटाएको छ भन्छु। पेड्रो, जाओ पेड्रो जुन ब्राजिलियन हुन्, उनले चाहिँ एकदमै सुन्दर पर्फर्मेन्स दियो हिजोको म्याचमा। र कोल पाल्मरको कुरा गर्नुपर्छ भने सबैले चाहिँ हाम्रो ठुला ठुला चाहिँ अरू कुरो विङ्गरको कुरा गर्छौँ नि हामीले, सलाह, हाम्रो लमिन यामाल जस्तो कुराको हाइप गर्छौँ, बट कुनै पनि मान्छेले चाहिँ कोल पाल्मर हाइप गरेको छैन गाइज। He is brilliant. ऊ चाहिँ म्यान सिटी रिजेक्टेड हुनु वास्तवमा भन्नुपर्दा पेप ग्वार्डियोलाले चिन्न नसकेको प्लेयर हो कोल पाल्मर गाइज, किनभने कोल पाल्मर चाहिँ यति राम्रो पर्फर्मेन्स दिए पनि आजको म्याचमा चाहिँ 9.7 रेटिङ थियो फाइनलमा guys, 2 goal 1 assist, man of the match performance र लास्टमा उनले यो टुर्नामेन्टको बेस्ट प्लेयर को चाहिँ हामीले उपाधि पनि जितेको थियो, गोल्डेन बल भन्छ हामीले, ऊ पनि जितेको थियो। र कोल पाल्मर चाहिँ मलाई अचम्म लाग्छ, इङ्ल्यान्ड टिमको चाहिँ नेसनल टिममा चाहिँ रेगुलर इलेभेनमा पर्दैनन्, किनभने उसको टिममा चाहिँ पहिला हाम्रो साउथगेट हुँदा चाहिँ हाम्रो अरू अरू प्लेयरलाई चान्स दिएको थियो, बट अहिले थोमस टुकेल आए पनि चान्स पाउन गाह्रो छ। थोमस टुकेलले चाहिँ कोल पाल्मरबारे चाहिँ अलिकति सोच्नुपर्छ र इङ्ल्यान्डले पनि सोच्नुपर्छ गाइज, किनभने यो चाहिँ डायमन्ड हो। जुन उसको लेफ्ट फुट छ नि गाइज, लाइक मेसीको जस्तो छ। मलाई हिजो सम्पूर्ण भाइब मेसीको आइरहेको थियो गाइज। र म्याचमा अरूको कुरा गर्नु पर्दा भने चाहिँ जुन हिजो चेल्सीले चाहिँ पिएसजीलाई कसरी बिट गर्यो भन्ने कुरा सबै क्वेसनमा थियो। कसरी बिट गर्न सके, कसरी यति सुन्दर गेम खेलेर हरेक डिपार्टमेन्ट चाहिँ कसरी बिट गर्न पुग्यो भन्ने सबैमा क्वेसन थियो। बट यसरी गाइज, जुन हिजो गेम चाहिँ पिएसजी 4-4-3 को लाइनअपमा खेलिरहेको थियो, जसको सुपरस्टारै सुपरस्टार उनको टिममा, चेल्सीमा भने चाहिँ हाम्रो अन्डर टिमबाट 4-2-3-1 को लाइनअपमा उत्रेको थियो, जसमा चाहिँ एकदमै टिममा ब्यालेन्स थियो। हिजो मार्क काइसेडो खेलेपछि टिम एकदम ब्यालेन्स थियो। मिडफिल्डमा एन्जो फर्नान्डेस प्लेयर पनि खेलेको थियो। कुरा कहाँ आइपुग्यो भने जब पिएसजीले चाहिँ म्यान टु म्यान प्रेस गरेर चाहिँ सबै प्लेयर अगाडि थियो नि गाइज, त्यसै टिममा चाहिँ हाम्रो चेल्सीले चाहिँ उसको अगाडि खेलेका पिपरहरूलाई जहाँ जान्छन् त्यहीँसम्म मार्क गरेको थियो। एकदमै risk, high risk high reward football खेलेको थियो। उनले चाहिँ 1 भर्सेस 1मा चाहिँ एकदमै राम्रो डिफेन्ड गरेका थिए र जुन हाम्रो नम्बर 9 फर्स्ट लाइन खेलेको छ पिएसजीले, जुन अगाडि पछाडि गएर त्यसलाई पनि चेक छोडेको थिएन। मिडफिल्डमा र भने जहिले पनि उनीहरूले प्लेयर राखिरहेको थियो। जुन हाम्रो पिएसजीको अट्याक थियो नि, उनीहरूले पछाडि लान्छन् र पछि मिडफिल्डमा खाली देखेपछि एक साइड तानेर उता बल क्रस गरिदिन्छ नि अरू टिमहरूलाई जस्तो। आज त्यो पनि हुन पाएन, किनभने मिडफिल्डमा भने प्लेयर प्याक थियो गाइज, किनभने उनीहरू डिफेन्डर पनि चढेर खेलिरहेको थियो र 1 भर्सेस 1 डुअलमा चाहिँ एकदमै खतरनाक थियो चेल्सीको डिफेन्डिङ र कुनै पनि मार्क कुकुरेलाले पनि एकदमै सुन्दर गेम खेल्थ्यो र डिफेन्स र ओभरअल सम्पूर्ण गेम चाहिँ बबालै थियो गाइज। किनभने चाहिँ जुन हाम्रो पिएसजीले चाहिँ अरू टिमलाई प्रेस गरेर खेल्थ्यो नि अगाडि गएर, आज त्यही देखाइदिएको छ हाम्रो चेल्सीले गाइज। ओन मेडिसिन टेस्ट भन्छ नि, त्यो नै देखाइदिएको छ। र अरू म्याचको कुरा गर्नुपर्दा भने चेल्सीले चाहिँ इतिहास रचेको छ कि जुन मै हुँ भन्ने सुपर टिम छ नि अहिलेसम्मका 2012का हाम्रो बार्सिलोना सुपर टिम, त्यसपछि 12का बायर्न म्युनिक जुन सुपर टिम थिए, 25का म्यान सिटी जुन सुपर टिम थिए, त्यसपछि पिएसजी 2025का जुन सुपर टिम मानिएको थियो, त्यो सबैले चाहिँ गाइज, त्यो सबैको बेस्ट फर्म रन चाहिँ रोक्न भने चाहिँ चेल्सीले साबित गरेको छ गाइज। सम्पूर्ण टिमलाई चाहिँ चेल्सीले मात्र रोकेको थियो। 12को बार्सिलोना, बायर्न र हाम्रो 21को म्यान सिटी र 25को आज पिएसजीले चाहिँ रोक्न सफल भएको छ चेल्सीले guys. What a team Chelsea guys. चेल्सीलाई चाहिँ हामीले केही वर्ष अगाडि चाहिँ एकदमै क्रिटिसाइज गरेको थियो, प्लेयरहरू किनेको किनेको थियो, राम्रो प्लेयरहरू किनेको छ, थुपारेको मात्रै छ, बट पर्फर्मेन्स भने आइरहेको थिएन, कोचलाई पनि ट्रस्ट थिएन। बट यो म्याचबाट चाहिँ यो कोचलाई चाहिँ म सेल्युट गर्छु गाइज, किनभने उसले यो सिजन युसिएल पनि खेल्दैछ, फिफा क्लब वर्ल्ड कप पनि जितिसकेको थियो र यो सिजन चाहिँ प्रिमियर लिगमा चाहिँ चेल्सीले एकदमै पर्फर्मेन्स गर्छ भन्ने मेरो आशा छ। किनभने चेल्सीको म्यानेजर र जुन अहिले चेल्सीको हिसाबको प्लेयर छ नि, त्यो हिसाबले कुनै उनीहरूले टप टूको दावेदार टिम लाग्छ। किनभने म यो सिजन चाहिँ प्रिमियर लिगमा आर्सनल र चेल्सीलाई चाहिँ टप टूको कन्टेन्डर चाहिँ एकदमै राम्रोसँग मान्छु गाइज। र म्याचको अरू कुरा गर्नु पर्दा भने चाहिँ म्याच स्ट्याट्सबाट हेर्दा पनि थाहा हुन्छ आजको म्याच कस्तो भएको थियो गाइज। फर्स्ट हाफको कुरा गर्नुपर्दा भने पिएसजी डेड थियो गाइज फर्स्ट हाफमा, किनभने उनीहरू 3-0 डाउन भइसकेको थियो। र ओभरअलमा भने म्याचमा पिएसजी भने सेकेन्ड हाफमा चाहिँ प्लेयरहरू अलिक चेन्ज भएपछि र हाम्रो चेल्सीबाट पनि प्लेयरहरू चेन्ज भएपछि, एन्जो फर्नान्डेज इन्जर्ड भएर अर्को प्लेयरहरू आएपछि चाहिँ उनीहरू अलिअलि चान्स क्रिएट गरे, बट उनका स्यान्चेस किपर छ नि, त्यसले चाहिँ ब्रिलियन्ट सेभ गरेर चाहिँ कुनै पनि गोल हुन दिएन गाइज। टोटल म्याच स्ट्याट्सको कुरा गर्नु पर्दा, टोटल म्याच स्ट्याट्सको कुरा गर्नुपर्दा भने चाहिँ गाइज चेल्सीको 10 थियो भने टोटल म्याच एन्ड सर्ट भने चाहिँ हाम्रो पिएसजीको 8 थियो, जुन भने फर्स्ट हाफमा डेड निलै थियो, 2 मात्रै थियो, त्यो पनि सर्ट अन टार्गेट पनि 0 थियो। यो सब सेकेन्ड हाफमा आएको थियो गाइज चान्स। र टोटल सर्ट अन टार्गेट भने चाहिँ चेल्सीको 5 थियो, जसमा बिग चान्स क्रिएट पनि भएको थियो दुई तिनवटा। र टोटल सर्ट अन टार्गेट 6 छ हाम्रो पिएसजीको, त्यो पनि सेकेन्ड हाफमै आएको थियो, फर्स्ट हाफमा डेड थियो उनीहरू। पोजिसनको कुरा गर्नु पर्दा भने 67% पोजिसन चाहिँ पिएसजीले होल्ड गरेर खेलेको थियो र 33% पोजिसन चाहिँ हाम्रो जम्मा चेल्सीले लिएको थियो। फुटबलमा चाहिँ पोजिसन म्याटर गर्छ, विथ the बल खेलौँ, बल लिएर खेलौँ, सबै म्याटर गर्छ, but in the end matter गर्नु भनेको रिजल्ट हो गाइज। जुन आजको म्याचमा चेल्सीले देखाइदिएको थियो, 33% पोजिसन लिएर पनि उनीहरूले 3-0 जित गर्नुभएको छ। र टोटल पासेसको कुरा गर्दा भने 301 मात्र पास कम्प्लिट गरेको थियो चेल्सीको, उता पिएसजीको पनि डबल 601 पासेस कम्प्लिट थियो, but in the end matter गर्नु भने रिजल्ट हो गाइज। अरू कुरा गरौँ भन्दा नि जुन हिसाबले यो सिजन टुङ्गिएको छ नि, फिफा क्लब वर्ल्ड कप टुङ्गिएको छ नि, यसले चाहिँ अबका दिनहरूमा आउने फिफा क्लब वर्ल्ड कपलाई पनि निकै इन्ट्रेस्टिङ बनाएको छ। र आजको यो जितसँग चाहिँ चेल्सीले चाहिँ ट्रान्सफर मार्केटको लागि चाहिँ पैसा भने अर्निङ गरेको छ। आजको उपाय जितसँग चाहिँ $129.5 million चाहिँ विन गरेको छ चेल्सीले। यो पैसा लिएर चाहिँ उनीहरूले सदुपयोग अझै राम्रा राम्रा प्लेयरहरूलाई किन्ने चाहिँ उनीहरूको मार्केटमा दाउ छ र अरू पनि मै हुँ भन्ने सुपरस्टार प्लेयरहरूलाई उनीहरूले किन्न पनि सक्छन् guys. That's that guys. If you are really enjoy my video, then please like, comment and subscribe है त guys. Let's go, bye bye Chelsea.